सुरुमा त केटा हो, कङ्ग्रेचुलेसन्स टु रियल मड्रिड। धेरै नै इम्प्रुभ देखिन्छ गेम, धेरै धेरै नै इम्प्रुभ देखिन्छ रियल मड्रिड गेम। लास्ट गेममा जुन गेममा 3 गोल हानेको थियो, त्यसमा पनि धेरै इम्प्रुभ भएको देखिन्थ्यो र आज गेममा पनि डिफेन्सिभली पनि अलिकति सोलिड अनि त्यसपछि अट्याकमा पनि राम्रो देखिन्छ। तर आज अलिकति एम्बाप्पेले मिस गर्यो, नत्र राम्रो ओभरअल गेमभन्दा रियल मड्रिड गेम धेरै नै इम्प्रुभ भएर आएको छ। अनि केटा हो, गेममा के के चाहिँ भएन केटा हो, भिनिसियसको त्यो ब्याङ्गर गोल, भिनिसियसको त्यो ब्याङ्गर गोल पछि बेनफिकाको फ्यान्सहरूको अगाडि आएर त्यो सेलिब्रेसन, त्यसपछि बेनफिकाको एउटा प्लेयरले मङ्कीसँगी भन्दैछ, फेरि यता होजे मोरिनोले रेड कार्ड, त्यसपछि बेनफिकाको फ्यानले भिनिसियसलाई बोतलले हानेको। अनि फेरि अर्को क्रेजी चाहिँ के भयो भने केटा, ओटामेन्डीले आफ्नो सर्ट उचालेर वर्ल्ड कप जितेको भनेर देखाइदिएछ। ए बा, क्रेजी भयो आजको म्याच चाहिँ होइन केटा हो। झगडा सगडा पनि भयो अनि कति मिनट त गेम पनि एकछिन रोक्यो, किनकि रेसिजम भयो भनेर गेम पनि एकछिन रोक्यो। बेनफिकाको होममा गएर 1-0 को लिड निकालेर आएको छ। अब रियल मड्रिडको होममा त अभियस रियल मड्रिडले जित्छ नै जस्तो लाग्छ मलाई है, किनकि अब होम एटमोस्फियर त्यस्तै हुन छ र जस्तो गेम भएको छ बेनफिकाको होममा गएर त्यस्तो क्रेजी क्रेजी कुरा भयो, रियल मड्रिडको होममा आएर पनि हुनेवाला छ जस्तो लाग्छ मलाई। सो केटा हो, क्रेजी क्रेजी मजा आयो। मजा त के आउँथ्यो यार, हेट वाच गर्नु बसेको मजा त के आउँथ्यो। ठिकै छ केटा हो, जित्छ भनेर मैले प्रेडिक्ट त गरेको थिएँ पहिले 2-1ले, तर 1-0ले जित्न पुग्यो। केही छैन केटा हो, बाई बाई।